सबै साथीहरूलाई नमस्कार। जुममा उपस्थित हुनुभएका 300 जना साथीहरू तथा जुममा उपस्थित हुन नसक्नुभएका तर फेसबुक लाइभ हामीलाई हेरिराख्नुभएका साथीहरू सबैलाई नमस्कार। म डाक्टर केशव श्रेष्ठ हो। 2078 साल जेठ 13 गते आज लकडाउनको 29औं दिन हामी निरन्तर सेयर बजारका कुराहरू लकडाउनमा घरमा थुनिएर बस्नु परेको बेलामा साथीहरूसँग छलफल, सेयर बजारको चर्चा परिचर्चा, आफ्ना क्षेत्रका कुराकानी, गफगाफ भनौँलाई निरन्तरता दिइरहेका छौँ। आज पनि हामी उपस्थित भइसकेका छौँ। हरेक दिन करिब करिब 700 जना भन्दा बढी साथीहरूसँग फेसबुक र जुम मार्फत गरेर लाइभ हाम्रो इन्टरेक्सन हुने गरेको छ औसतमा। र त्यसपछि हामीलाई करिब करिब 2000 भन्दा बढी साथीहरूले अफलाइन पछि फेरि भिडियोहरू रिप्ले गरेर अथवा अफलाइन हेर्ने गर्नुभएको छ। हामीले ठुलै कम्युनिटी क्रिएट गरिसकेको छौँ जस्तो लाग्छ। अहिलेकै कुरा गर्ने भने मानिलिउँ हामी 700 जना बसेको एउटा ठुलो अडिटोरियममा प्रोग्राममा भाग लिइरहे जस्तै फिल हुन्छ। सबै साथीहरू यसमा आउनुहुन्छ, हार्दिक धन्यवाद। जुममा त खोल्न पाएको हुँदैन, 300 जना पुगिसक्छ। तपाईँहरूले देखाउनु भएको विश्वास सद्भाव हो, हामी सबैको कार्यक्रम हो, सबैलाई स्वागत छ। आज म अलिकति तपाईँहरूलाई आफ्नो पुरानो एक अनुभव सेयर गर्न चाहन्छु र पुरानो अनुभवबाट बोकेको कुरा जो मैले अहिलेसम्म डिसिप्लिन हिसाबले आफ्नो इन्भेस्टमेन्ट लाइफमा उतार्दै आइराखेको छु, त्यो भनेको चाहिँ म कहिले पनि कुनै स्टक विशेष, कुनै कम्पनीको स्टक कसैलाई राम्रोसँग नबुझिकन यो किन्नुहोस्, त्यो नकिन्नुहोस्, यो बेच्नुहोस्, त्यो होल्ड गर्नुहोस् भनेर भन्दिनँ। त्यसको पछाडि ब्याकग्राउन्ड छ। म तपाईँलाई 1994मा लैजान्छु, आजभन्दा धेरै वर्ष अगाडि 1994, सन् 1994 म आफ्नो चार्टर्ड एकाउन्टेन्सी कोर्स अध्ययन गर्नको लागि दिल्लीमा थिएँ र दिल्लीमा अब हाम्रो कोर्सको फर्मेट अनुसार पढ्दै पनि गर्ने र chartered accountant, senior chartered accountant फेलोसँग चाहिँ बसेर 3 वर्ष हामीले काम गर्नुपर्छ, जसलाई आर्टिकलसिप गर्ने भनेर भनिन्छ। त्यो आर्टिकलसिपको दौरानमा मेरो चार्टर्ड एकाउन्टेन्टले चाहिँ एउटा चिट फन्ड पनि चलाउनुहुन्थ्यो। चिट फन्ड भनेको तपाईँलाई अहिले सिम्पली नेपालमा अलि अगाडि धेरै मौला आएको, अहिले पनि कता कता देखिने ढुकुटीसँग तुलना गर्न सक्नुहुन्छ, तर नेपालका ढुकुटी चाहिँ धेरै यो इन्फर्मल हिसाबले चल्ने गरेको पाइन्छ, दर्ता हुँदैन। तर इन्डियामा चाहिँ त्यसलाई दर्ता गरेरै पनि ढुकुटी चलाउन पाइन्छ। त्यसलाई चिट फन्ड भनिन्छ। CHIT chit, CHEAT cheat, ठग्ने फन्ड भने होइन कि CHIT chit fund, chit fund भनिन्छ। र त्यो ढुकुटीकै रूप हो, कहीँ दर्ताको रूपमा हुन्छ, कहीँ दर्ता नभएर गरिएको रूपमा हुन्छ। उनी एउटा रजिस्टर्ड चिट फन्ड चलाउँथे र मेरो भाषागत हिसाबले हिन्दी अलिकति राम्रो भएको हुनाले हामी नेपालीहरू 4 जना गएका थियौँ त्यहाँ पढ्न, एउटै फर्ममा हामी काम गर्थ्यौँ। अनि 4 जना मध्ये मलाई चाहिँ कहिलेकाहीँ उनले अलिकति यो अडिटहरू गर्न जाने कुराहरू छँदै नै थियो क्लाइन्टहरूकोमा, त्यसबाहेक त्यो चिट फन्डको काम पनि गर्न लगाउँथे र मलाई अलिअलि प्रोसेसमा इन्भल्भ गर्थे। अनि त्यो चिट फन्डमा के हुन्थ्यो भने अब ढुकुटी हामी सबैलाई थाहा छ, एउटा सेभिङ क्रेडिट माइक्रो फाइनेन्सको एउटा फर्म हो। त्यसमा कसैलाई ऋण चाहिएको छ भने उसले सजिलोसँग एउटा ठुलो एमाउन्टमा, साइजेबल एमाउन्टमा ऋण पनि पाउँछ, अनि जसलाई ऋण चाहिएको छैन उनीहरूलाई सेभिङको रूपमा पनि त्यसले काम गर्छ होइन। र जति घटाघट गरेर ढुकुटी खान्छ अनि त्यो डिफ्रेन्स एमाउन्ट चाहिँ इन्ट्रेस्ट भन्नुहोस्, ब्याज भन्नुहोस्, कमाइ भन्नुहोस्, बाँकी सबै सदस्यहरूलाई बाँडिन्छ। जतिजना सदस्यहरू हुन्छन् त्यतिवटा किस्ता महिनाको, 2 महिनाको, 15 दिनको जति पनि किस्ता गर्न सकिन्छ इन्फर्मल हिसाबले रुल बनाएर त्यसरी ढुकुटी चलाउने गरिन्छ। र त्यो ढुकुटी चलाउँदै गर्दा धेरैजना मान्छेहरू चाहिँ अब पैसा त्यो बेलाको एकपटक ढुकुटी चलाउँदा 15-20 लाख रुपियाँ भारतीय रुपियाँ हातमा पर्थ्यो मोटामोटी, कसैले धेरै छोड्थ्यो, कसैले कम छोड्थे होइन। ढुकुटी खाँदाको त प्रक्रिया त्यही नै भइहाल्यो। अनि धेरैजना मान्छेहरू चाहिँ सेयर मार्केटमा लगानी गर्छु यो ढुकुटीबाट पैसा लिएर भनेर आउँथे र उनले चाहिँ अनि सेयर मार्केटमा लगानी गर्छु भनेर आउँदाखेरि चाहिँ उनी सेयर मार्केटमा पनि काम गर्थे, ती मेरा चार्टर्ड एकाउन्टेन्ट मालिक भनौँ। र उनीले चाहिँ जहिले पनि मलाई साइडमा राखेर कहिले कागजपत्र हेर्न लगाउने, कहिले के हेर्न लगाउने, कहिले के हेर्न लगाउने गर्थे। र उनले एडभाइसहरू दिँदाखेरि कहिलेकाहीँ चाहिँ मलाई पनि सँगसँगै राख्थे, प्रायः म सँगसँगै हुन्थेँ। र उनले चाहिँ मलाई अब क्लेरिकल कामहरू गर्न लगाउँथे। त्यो भनेको चाहिँ एउटा क्वेसनायर उनले तयार गरेका थिए र सेयर मार्केटमा लगानी गर्दाखेरि त्यतिखेर पनि नेपाल भारतको सेयर मार्केट जस्तो धेरै उचाइमा पुगेको त थिएन, तर नेपालको जस्तो प्रिमिटिभ पनि थिएन, ठिकै अवस्थामा थियो। अनि उनले यति धेरै प्रश्नहरू सोध्थे र उनले मलाई जहिले पनि भन्ने गर्थे, look Keshav, if you have to advise someone the financial matters, specially the share market matters, you have to understand your client very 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 thoroughly. एकदमै माइन्युट हिसाबले ऊ त्यो मान्छेलाई बुझ्नुपर्छ, अनि मात्रै तिमीले चाहिँ फाइनेन्सियल एडभाइस गर्न सक्छौ। यो कुरा तिमीले सिक्नु, किनकि त्यो आर्टिकलसिप भनेको त सिक्ने क्रम थियो, तिमीले सिक्नु। र स्पेसल्ली सेयर मार्केटको बारेमा, सेयर मार्केटमा कहाँ लगानी गर्ने, कहाँ नगर्ने, कुन सेयर किन्ने, कुन सेयर बेच्ने भन्ने कुराहरू बारेमा त तिमीले झन् असाध्यै सोचेर मात्रै भन्नु है। अहिले तिमीहरू लर्निङ स्टेजमा छौ, पछि जाँदाखेरि त्यसरी जथाभावी नगर्नु, यो बहुत रिस्की एरिया हो र यसरी गर्ने फाइनेन्सियल एडभाइसले हाम्रो फाइनेन्सियल क्यारियर जुन छ त्यसलाई चाहिँ खतम पार्न पनि सक्छ, अनि राम्रोसँग बुझेर गऱ्यो भने तिमीलाई उठाउनु पनि सक्छ। त्यसकारण म त्यो ब्याकग्राउन्डबाट आएको मान्छे, त्यो ब्रटअपबाट आएको मान्छे, त्यो भएको हुनाले मैले त 1994देखि मेरो गुरुहरूबाट त्यही नै सिकेको छु कि तिमीले पहिला आफ्नो क्लाइन्टको सबै कुरा माइन्युटली अध्ययन गर्नु अनि मात्रै बोल्नु। अब फोनबाट चिन्दै नचिनेको साथीहरूले ल भन्नुहोस् त डाक्टर साहब सर्ट टर्मको लागि 3-4वटा फटट भनेपछि मैले कसरी भन्नु, त्यो भएर मैले भन्न सक्दिनँ, न सर्ट टर्म न लङ टर्म, किनकि मैले उहाँलाई बुझेकै छैन। अनि त्यतिखेर उनले जे जति पनि एउटा क्वेसनार भराउँथे जसमा 100वटा भन्दा बढी प्रश्नहरू हुन्थे र त्यो प्रश्नहरू कस्ता कस्ता हुन्थे, कुन लेभलका हुन्थे भन्ने म अलिकति यो गफको टक प्रोग्रामको मैले स्टार्टिङ त्यहाँबाट गर्दैछु। Why I do not suggest any stock to friends? यहाँ मैले सबैलाई फ्रेन्ड्स भनेको इभन म आफ्नो रिलेटिभलाई पनि म गर्दिनँ। किन गर्दिनँ भने मेरो ब्रटअप मैले ब्याकग्राउन्ड अलिकति भने 1994देखि मैले सिकेको कुरा। किनभने कसैलाई स्टक खास गरी अब फाइनेन्सियल कुरामा पनि स्पेसल्ली स्टक मार्केटको कुरामा इन्डिभिजुअल स्ट्राटेजी फर्मुलेसन गर्नुपर्ने हुन्छ। र इन्डिभिजुअल स्ट्राटेजी फर्मुलेसन भनेको यो मैले गरेको पहिला गरेको प्र्याक्टिस एउटा क्वेसनायर हुन्छ जसमा 100वटा लगभग 100वटा जति क्वेसन हुन्छ that need to be answered by client to develop a strategy for him or her. त्यो 100वटा क्वेसनका क्वेसन आन्सरहरू उहाँहरूले पहिला बताउनु पर्ने हुन्छ टु the financial planner, जसले उहाँको लागि फाइनेन्सियल प्लानिङ गर्दैछ अथवा सेयर मार्केटको एडभाइजर जे भन्नुहोस् तपाईँ, होइन। एउटा फाइनेन्सियल प्लानरले 100वटा भन्दा बढी क्वेसनको माध्यमबाट, त्यो पनि राइटिङमा रेकर्डेड, किनकि भोलि मैले भनेको होइन भन्न सक्छ, जिम्मेवारी लिनु पर्यो एडभाइस गरिसकेपछि। मेनली ती कस्ता प्रश्नहरू हुन्थ्यो भने इभन इन्डिभिजुअल नेचरको नेचर, प्रिफरेन्सेस, जोखिम वहन गर्न सक्ने क्षमता, उसको फाइनेन्सियल स्ट्रेन्थका कुराहरूसँग जोडिएका हुन्थे। कतिसम्म सोधिन्थ्यो भने तपाईँको कतिवटा बालबच्चाहरू छन्, कति कति क्लासमा पढ्छन्, सरकारीमा पढ्छन् कि बोर्डिङमा पढ्छन्, हरेक महिना तपाईँ कति फिस तिर्नुहुन्छ देखि लिएर त्यति माइन्युट कुराहरू, तपाईँलाई तपाईँको ग्रोसरी आइटम एक महिनामा तपाईँको घर खर्च, ग्रोसरी आइटम, किराना सामानमा कति पैसा खर्च हुन्छ, लत्ता कपडा कति किन्नुहुन्छ, त्यस्ता व्यक्तिगत नेचरका प्रश्नहरूसम्म सोध्थे। किनकि हरेक कुरा पैसासँग जोडिएका छन्। कोही मान्छे लत्ता कपडाको कुरा किन गरेन, कोही मान्छे ब्रान्डेड भन्दा बढी लाउँदै नलगाउने हुन्छ, उसको घराइसी खर्चै ठुलो हुन्छ। अब त्यस्तो ठुलो खर्च भएको मान्छे र एउटा एडजस्टेबल भएर बस्न सक्ने थोरै खर्चमा घरबार चलाउने मान्छेलाई एउटै स्ट्राटेजीले काम गर्दैन। अनि उसको खर्च कति छ, आम्दानी कति छ, लगानी किन गर्न लागेको, त्यो लगानी कस्तो ठाउँमा राख्ने, त्यसले कति कमाएर दिनुपर्छ, लगानीबाट कमाएकोले उसले पुनर्लगानी गर्ने हो कि त्यसलाई उसले निकालेर घर खर्चमा चलाउँछ कि, उसको रिटायरमेन्टको इन्कम कति छ, यो स्टक मार्केटमा किन्न लागेको भन्दा बाहेक उसमा पोर्टफोलियो कति छ, उसको फिक्स डिपोजिट कति छ, कति पैसा आउँछ, जागिर छ कि छैन, बिजनेस छ कि छैन, बिजनेस हो भने कस्ता नेचरको बिजनेस, सिजनल बिजनेस हो कि पैसा आइराख्ने बिजनेस हो कि एकैचोटि वात्त धेरै पैसा चाहिने बिजनेस, यस्ता धेरै कुराहरू त्यो प्रश्नहरूसँग जोडिएका हुन्थे। र उसको टेस्ट अफ इन्भेस्टमेन्ट कस्तो छ, कसै कसैलाई म्युचुअल फन्ड भनेपछि हेर्नै मन नलाग्ने, कोही म्युचुअल फन्ड भन्दा बाहेक किन्दै नकिन्ने, कोहीलाई डिभेन्चर मनपर्ने, कोहीलाई फिक्स डिपोजिट भए पनि ढुक्कसँग बस्न सक्ने, कोहीलाई धेरै रिटर्न चाहिने। अनि लाइफ भर्सेस इन्भेस्टमेन्ट गोल कस्ता कुराहरू पनि सोधिन्थ्यो भने तपाईँ आजको 5 वर्षमा फाइनेन्सियली के एचिभ गर्न चाहनुहुन्छ, तपाईँको लाइफको गोल के हो, कोही मान्छे हुने पैसा भनेको चाहिँ यो अलिअलि खान पुगे हुन्छ, दाल रोटी चले हुन्छ भन्ने मान्छे पनि कोही आउने, कोही एकदमै एम्बिसियस मान्छे आउने, कोही ठिक ठिकैको आउने। अनि financial planning and future income of expenses, तपाईँले फाइनेन्सियल प्लान कसरी गर्ने विचार गर्नुभएको छ, फ्युचर इन्कम तपाईँको कहाँ कहाँबाट के के आउनेवाला छ होइन। इभन कोही मान्छे बिचमा रिटायर हुँदैछ भने रिटायरमेन्ट पछाडिको तपाईँको पोजिसन के हुन्छ, कसरी कमाउनुहुन्छ, तपाईँको खर्च के छ, विशेष गरी इन्कम, एक्सपेन्डिचर, सेभिङ, ल्याबिलिटी, एसेटसँग सम्बन्धित कुराहरू हुन्थे। तपाईँको घर भाडा आउँछ कि आउँदैन, गाडी कुन चढ्नु भएको छ, कतिको महँगो हो, रिपेयर एन्ड मेन्टेनेन्स, फ्युल कतिको खान्छ, माइलेज कति दिन्छ जस्ता एकदम इन्डिभिजुअल लेभलमा गएर कुराहरू सोधिन्थे। त्यो 100वटा प्रश्नमा त्यस्ता खालका प्रश्नहरू हुन्थे। अनि अफेन्सिभ नेचरको चाहिँ स्ट्राटेजी चाहिने हो कि एकदम कोही मान्छेको खर्च धेरै छ, यही सेयर मार्केटबाट पुऱ्याउनु पर्छ भने अफेन्सिभ खालको चाहिँ स्ट्राटेजी फर्मुलेसन गर्नु पर्यो, ग्रोथ स्टकहरू हेर्नु पर्यो। कोही न्युट्रल खालको ठिक ठिकै बैङ्क ब्याजभन्दा बढी आओस् मलाई, बैङ्कमा 4% छ भने मलाई 10% भए पुग्छ भन्ने हिसाबलाई ब्यालेन्स फन्डमा जानु पर्यो। अहिले यो म्युचुअल फन्डहरूले पनि स्ट्राटेजी लिइराखेका छन्। डिफेन्सिभ स्टक मान्छेलाई छ भनेदेखि चाहिँ धेरै जसो चाहिँ डिभेन्चरहरू किनाइदिने, म्युचुअल फन्ड किनाइदिने हुनु पर्यो होइन। त्यसरी स्ट्राटेजीसँग एलाइन इन्भेस्टमेन्टको एलोकेसनहरू कहाँ कहाँ त्यो इन्भेस्टमेन्टलाई पार्क गर्ने, कस्ता खालका स्टकहरू लिने, कुन नेचरका स्टकहरू लिने, कतिको भोलेटाइल स्टकहरू प्रपोज गर्ने भन्ने कुराहरू स्ट्राटेजीहरूसँग अलाइनमेन्ट गरिदिन्थ्यो। र त्यसपछि बल्ल पोर्टफोलियो गियरिङ गर्ने, डाइभर्सिफिकेसन कतिको गर्ने। अहिलेको हिसाबमा हो भने जब पोर्टफोलियोले एग्रेसिभ खालको स्टकहरू मागिराखेको छ भने अहिलेको कन्टेक्समा गर्नुपर्ने के गर्नु पर्यो, माइक्रो फाइनेन्स राख्नु पर्यो, इन्सुरेन्सहरू राख्नु पर्यो होइन, अलिकति हाई फ्लाइङ स्टकहरू राख्नु पर्यो। पोर्टफोलियो गियरिङ गर्दाखेरि डाइभर्सिफिकेसनमा डिफेन्सिभ खालको छ भने म्युचुअल फन्ड अलिकति बढी राखिदिनु पर्यो, डिभेन्चर राखिदिनु पर्यो। त्यसपछि गएर अहिलेको सन्दर्भमा भन्ने भने ब्याङ्क वित्तीय संस्थाहरूको सेयरहरू किनाउनु पर्यो। यसरी पोर्टफोलियो गियरिङ गरेर डाइभर्सिफिकेसन गर्ने काम गरिन्थ्यो। अनि त्यतिखेर चाहिँ त्यसपछि हामीले त्यो क्वेसनहरू सबै कम्प्लिट गरेर दिएपछि अनि हाम्रो मालिकले, चार्टर्ड एकाउन्टेन्ट मालिकले त्यसपछि उनी आफैले गर्थे, हामी त्यतिखेर बुझ्दैनथ्यौँ त्यो। त्यसपछि स्टक ल तपाईँ यो लिनुहोस्, यो लिनुहोस्, कति पैसा लिने चिट फन्डबाट यति पैसा लिने, त्यसलाई यसरी एलोकेसन गर्नु भने उहाँले फाइनल काम चाहिँ उहाँले गरिदिनुहुन्थ्यो, हामीलाई त्यतिखेर थाहा हुँदैन थियो। तर मैले के बुझेँ भने एउटा सक्सेसफुल फाइनेन्सियल प्लानर जस्तो मेरो चार्टर्ड एकाउन्टेन्ट मालिक थिए, मालिक त के भन्नु अब त्यो फर्मको ओनर भनौँ होइन, यदि त्यो बेलामा त हाम्रो लागि त आइडल मान्छे उनै हुन्। यदि त्यस्तो आइडल मान्छे हुनुपर्ने छ भने यति धेरै कुराहरू नबुझिकन हामीले कुनै पनि स्टकहरू सजेस्ट गर्नु हुँदो रहेनछ भन्ने कुरा मैले बुझेँ र मैले त्यसलाई डिसिप्लिन हिसाबमा आफ्नो हिसाबमा अपनाएको छु र त्यसले फाइदा पनि गरेको छ। अहिले हिजो एउटा पोलिसी ट्विस्ट ल्याएर राष्ट्र ब्याङ्कले हेर्नुहोस् त कत्रो जुवारी चलेको छ, नाम चलेका एनालिस्टहरू आपसमा बाजाबाज गरिराखेका छन्। एउटाले एउटालाई धर्केमान भन्छ, टेक्निकल एनालिस्टलाई धर्के लाल भनेको छ, धर्कामान भनेको छ, के भनेको छ, के भनेको छ। अब जो मान्छेले पैसा हालेर राखेको छ उसको त पैसा परेको छ नि यार, उसलाई त दुःख लाग्छ। अब मैले कुनै हिसाबले आफ्नो हिसाबले यो त बढ्छ भन्दै भन्यो भने नलिएको मान्छे, त्यो स्टक नलिएको मान्छे खिस्रिक्क पर्छ, घट्छ भन्दै भने त्यसमा पैसा बेसरी ग्वाममा हालेर राखेको मान्छे रिसाउँछ, किनकि मेरो लिएको सेयर घट्छ घट्छ भनिदियो, पहिला कुरा त तेरो डिसिजन रङ भयो भनेर भनिदियो, अर्को कुरा आफ्नो पैसा घाटा लाग्ने हो, उसलाई त रिस उठिहाल्छ। त्यस भएर यसरी सजेस्ट गर्न पनि हुँदैन र यो भनेको फाइनेन्सियल प्लानरको काम हो, इन्भेस्टमेन्ट एडभाइजरको काम हो, फी लिएर गर्ने काम हो र त्यसको लागि उसले फी त्यतिकै लिँदैन, यतिको लामो उसलाई हेर्ने बुझ्ने र उसको स्ट्राटेजी बनाउनको लागि फी लिएको। त्यस भएर यो फ्रीमा यो एडभाइस लिने काम सबभन्दा महँगो पर्ने कारण पनि त्यही हो। अनि मान्छेहरू भनिदिन्छन् यता मार्केट पुग्छ उता मार्केट पुग्छ, यो झर्छ ऊ झर्छ, अनि धर्के लाल भन्ने ऊ खेपिन्छ, धर्कामान भनिदिएको छ, के भनिदिएको छ, गाली गरेको छ होइन। अनि गाली गलोज नेपालमा त त्यो अझ बढी छ, किनकि नेपालमा बिजनेस इथिक्स र बिजनेस कल्चर आएकै छैन, स्टक मार्केटमा झनै आएको छैन। अनि one should take full command over their investment होइन, आफ्नो लगानीको आफैले जिम्मा फुल कमान्ड लिनु पर्यो र फाइनेन्सियल प्लानरले सजेस्ट गरिसकेपछि केही न केही जिम्मेवारी आउँछ, गलत भइदिएपछि रेस्पोन्सिबिलिटी त लिनु पर्यो नि, ठिक छ पैसा नजाला तर अपजस त आउँछ नि, के सजेस्ट गरेको जस्तो भन्ने कुरा आउँछ नि। त्यसकारण एकाउन्टेबिलिटी जिम्मेवारी पनि लिनुपर्ने भएको हुनाले त्यतिकै फ्याट्ट भन्न सकिँदैन भन्ने कुरा हो साथीहरू। ल मैले आजको आफ्नो एक्सपिरियन्स सेयरिङलाई आज यहीँ राखेँ। हामीले सानसानो सानसानो कुराहरू भए पनि आफ्ना आफ्ना अनुभवहरू हिजो अच्युत सरले गर्नुभएको थियो। एकजना साथीले मलाई पनि बनाउनुहोस् न भनेर हिजो लेख्नु भएको जस्तो लागेको थियो। तपाईँहरू आफ्नो कोही एक्सपिरियन्स सेयर गर्न चाहनुहुन्छ भने च्याट बक्समा लेख्नु होला, म पछि आएर हेर्छु र हामी उहाँहरूलाई टाइम दिन्छौँ। च्याट बक्समा लेख्दै गर्दा आफ्नो फोन नम्बर, इमेल लेखिदिनु होला, ताकि हामीले कन्ट्याक्ट गरेर के विषयमा बोल्ने अलिकति हामी इन्फर्मल कुरा गरेर तपाईँलाई टाइम दिन सकौँ है त। आजको टकिङ पोइन्ट न्युजहरूमा आएका न्युज इभेन्ट एक्सन्सहरूमा आएका कुराहरू डेफिनेटली अब बजेटसँग सम्बन्धित र यो अहिलेको राष्ट्र ब्याङ्कको एक्सनसँग सम्बन्धित कुराहरू आज अलि बढी आउनेछन्। एफएनसिसिआई, उद्योग परिसङ्घ र नेपाल च्याम्बर अफ कमर्सले चाहिँ के अपिल गरेका छन् भने यो स्थानीय स्तरमा लिने ट्याक्सेसहरूलाई अलि प्रगतिशील बनाउनु पर्यो, अलि प्रोग्रेसिभ बनाउनु पर्यो। डबल ट्याक्सेसनका कुराहरू पनि छन्। अनि कर उठाउनलाई ठेक्का दिने कुरा भएन, ठेक्का दिँदाखेरि त्यो ठेक्कामा म्यानुपुलेसन पनि हुनसक्छ र ठेकदारलाई पनि केही पैसा लाने नै भयो। स्थानीय स्तरमा पनि ठेकदारलाई कटाएर गएपछि रहल पहल मात्र जाने भयो। त्यो न स्थानीय स्तरलाई राम्रो हुन्छ, सरकारलाई राम्रो हुन्छ, न करदातालाई त्यो राम्रो भइराखेको छ। त्यसकारण यो कन्ट्र्याक्टको ठेक्का उठाउनलाई ट्याक्स रिकभरीको लागि ठेक्का दिने प्रथा चाहिँ हटाउनु पर्यो। मनोरञ्जन कर, विज्ञापन कर र खास गरी भूमि कर जस्ता कुराहरू चाहिँ यसले चाहिँ अलिकति यसले अलिकति साइड इफेक्टहरू बढी ल्याएको छ। यसले डबल ट्याक्सेसनका कुराहरूमा पनि अलिकति यसले हिट गरेको छ र यसलाई हटाउनु पर्यो यदि सम्भव छ भनेर चाहिँ अपिल गरेका छन्, होइन, अनुरोध गरेका छन् तिनवटा उद्योग वाणिज्य क्षेत्रका छाता सङ्गठनहरूले। अब यसले चाहिँ स्थानीय स्तरमा देखाइराखेका करप्रति व्यवसायीहरू सन्तुष्ट छैनन् भन्ने कुराहरू देखाउँछ। अब सुनवाई कतिको हुन्छ त्यो आफ्नो ठाउँमा छ, तर छाता सङ्गठनबाट आउनुको मतलब व्यवसायीहरूको सामूहिक भोइस हो भनेर पनि बुझ्नुपर्छ। यसले गर्दाखेरि अब सेयर मार्केटमा ठाडै त यसले असर पर्दैन, तर यदि जहाँ ट्याक्सहरू पनि त इन्डाइरेक्ट कस्टका पार्टहरू हुन् र कुनै कम्पनीहरू खास गरी ब्याङ्क वित्तीय संस्थाहरूलाई अहिले एकदमै यो स्थानीय स्तरमा धेरै कर तिरिराख्नु परेको गुनासो आउँछ। एउटा ब्याङ्कको डेपुटी सिइओ मेरो साथी हुनुहुन्छ, उहाँले भन्नुहुन्थ्यो कर मात्रै एउटा शाखाको कर मात्रै मैले 52,000 रुपियाँ तिर्नु पर्यो। कसरी 52,000 रुपियाँ तिर्नु पर्यो भन्दाखेरि त त्यो शाखा कति वर्षदेखि त्यहाँ थियो, स्थानीय सरकार त्यो बेलामा थिएन, तर ब्याङ्कको शाखा त थियो। अनि अहिले स्थानीय सरकार आयो, ए तपाईँ त यति वर्षदेखि हाम्रो क्षेत्रमा तपाईँ शाखा खोलेर बस्नु भएको रहेछ, यतिका दरले यति जोड्दा यति जरिवाना, यति वर्ष ढिलो तिर्नुभयो, त्यो गरेर 52,000 रुपियाँ तिर्नुहोस् भनेपछि यो त भएन हजुर, तपाईँहरू जुन बेला आएकै आउनु नै भएको थिएन त्यो बेलाको कर किन तिर्ने भनेको हाम्रो अब पोलिसी यही छ, यसै गरी नै पास भएको छ। अहिले पनि तपाईँहरू टाढाको कुरा नगरौँ, महानगरपालिका एरियामा काठमाडौँ उपत्यकामा जानुहुन्छ भने पनि मानिलिउँ तपाईँ 5 वर्षदेखि दर्ता हुनुभएको छ भने 5 वर्षदेखिको कर तिराउँछ, दर्तैको बेलादेखि कर तिराउँछ। अनि यो त भएन भन्दाखेरि भएन भने विचार गर्नुहोस्, कर तिर्नु भएन भने हामी तपाईँलाई लखेट्छौँ सम्म भन्न भ्याए अरे। अब भनेपछि अब लखेट्छौँ भनेपछि त देशैभरि 162वटा शाखाहरू छन्, अनि 52,000 रुपियाँ एउटै, उहाँले एक्सट्रिम एक्जाम्पल दिनुभएको होला, सबै ठाउँमा त्यस्तो भयो भएन मलाई थाहा छैन, तर 162 मल्टिप्लाइड बाई 52 भन्दा त लाखौँ रुपियाँ त त्यो त खर्च भयो नि, इन्डाइरेक्ट एक्सपेन्सेस भयो नि त होइन। त्यसले गर्दा खास गरी ब्याङ्क वित्तीय संस्थाहरूको जो स्थानीय स्तरमा धेरै शाखाहरू खोलेर बसेका छन्, अब करोडौँ अरबौँ कमाउनेलाई त खासै धेरै नपर्ला, तर माइक्रो कम्पनीजहरू जुन छन्, साना साना लघुवित्तहरू होलान् होइन, र जसको स्प्रेड पनि कम छ र शाखा पनि धेरै छ भने त त्यसले नाफामा हिट गर्न सक्छ र त्यसको रिफ्लेक्सन हो। हामीले स्थानीय कर तिर्न थालेको पनि 2-3 वर्ष भइसक्यो, तर त्यो तिर्दा तिर्दा धेरै गुनासोहरू एकुमुलेट हुँदै आएपछि छाता सङ्गठनहरूले त्यसको अन्तिम परिणति भनेको उनीहरूको केन्द्रीय स्तरबाट अपिल आएको हामीले त्यसरी बुझ्नुपर्छ। यसले सेयर मार्केटलाई धेरै डाइरेक्ट असर नगरे पनि केही न केही नाफा घटाउने काममा चाहिँ असर गरिराखेको छ। नाफा घटाउनु भनेको हाम्रो डिभिडेन्ड पनि घट्ने सम्भावना हुनु होइन। अब यसो भन्दै गर्दाखेरि यो करहरू चाहिन्छ चाहिँदैन त्यो एनालाइसिस गर्ने विज्ञ त म होइन, तर एक हिसाबले हेर्दाखेरि चाहिँ कति किसिमका कर धेरै किसिमका करहरू, कतिपय डबल ट्याक्सेसनका कुराहरू पनि गाभिएका छन्। तिनवटा स्तरका सरकारहरूले लिने करका प्रकृतिहरू हेर्दाखेरि कहीँ कहीँ ओभरल्यापिङहरू छ र मान्छेहरू चाहिँ अलिकति ओभरबर्डन भएका छन् भन्ने चाहिँ मलाई पनि कता कता फिल हुन्छ। इभन दो म त्यसको विज्ञ चाहिँ होइन, त्यसको ठ्याक्कै इम्प्याक्ट के छ भनेर भन्न चाहिँ विज्ञहरूले नै बोल्नु पर्यो। ओके, अर्को न्युज चाहिँ अब बजेटमा एउटा न्युज के आएको छ भने अब ट्याक्सको दरमा आयकरको दर, मूल्य अभिवृद्धि करको दर, भ्याट र अन्तशुल्क एक्साइजको दरहरूमा केही पनि परिवर्तनहरू नगर्ने, घटाउँदाखेरि राजस्व घट्ने सम्भावना छ, बढाउँदाखेरि अहिले कोरोनाको अवस्थामा व्यवसायहरू सबैको आम्दानीहरू घटेको हुनाले मान्छेहरू चिडिने, व्यवसायीहरू चिडिने सम्भावना हुन्छ। त्यसैले नचिड्याउँ अहिले भन्ने हिसाबले केही पनि चेन्ज नभइकन आइराखेको छ भन्ने एउटा न्युज छ। ठ्याक्कै न्युज आउँदाखेरि त अब के हुन्छ थाहा छैन। अर्को एउटा न्युज चाहिँ आज भर्खर मात्रै, यो मैले हिजोसँग कम्पाइल गर्ने बेलामा थिएन, आज भर्खर मात्रै मैले पढेँ। सबभन्दा धेरै अहिलेसम्मको अत्यधिक चाहिँ आन्तरिक तथा बाह्य ऋणहरू लिने भनेर यो बजेटमा प्रपोज हुँदैछ। लगभग 6 खर्ब जतिको ऋणको प्रस्ताव भएको छ र यो चाहिँ असाध्यै धेरै ठुलो एमाउन्ट भयो। यस्तो धेरै ऋण लिएर गर्दाखेरि विकास निर्माणका कामहरू त होलान्, तर नेपालको विकास निर्माणको काममा कस्ट ओभररन र टाइम ओभररनको कुरा हामी सबैले देखेकै छौँ र यो ऋणको ब्याजैले हामी डुबौँला फेरि। त्यसकारण यत्रो धेरै ऋण लिएर जथाभावी खर्च गर्ने, अब जथाभावी त नभनौँ, अब सरकारी खर्च गर्ने काम चाहिँ राम्रो भएन भनेर विभिन्न इकोनोमिस्टहरूले चाहिँ सरकारलाई क्रिटिसाइज गरेको भनौँ अथवा सुझाव दिएको, यस्तो चाहिँ राम्रो होइन भनेर भनिराखेको आएको छ। ऋणको मात्रा ठुलो भयो, आन्तरिक राजस्व चाहिँ घट्ने, ऋणको मात्रा बढ्ने भनेको हाम्रो बजेट चाहिँ ऋणमुखी हुँदै गयो। त्यस्तो चाहिँ राम्रो होइन लङ रनमा। ऋण चाहिन्छ तर लिभरेजिङको लागि मात्रै चाहिन्छ, ऋणै लिएर अर्थतन्त्र चलाउने होइन, ऋणै लिएर देश चलाउने चाहिँ होइन भन्ने खालको सल्लाह सुझावहरू पनि आएका छन्। आज मैले बिहान मात्रै पढेँ। अर्को एउटा अब लगानीकर्ता सङ्घका हाम्रा नेताजी, अब हाम्रो नेताजीहरू भन्नु पर्यो होइन, 5-6वटा लगानीकर्ताका फोरमहरू सङ्घहरू छन्। नेताजीहरूले चाहिँ अब आपत्ति जनाउनु भयो, कतिले विज्ञप्ति नै निकालेर होइन, त्यो चाहिँ त्यसमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कलाई आरोप नै लगाइएको छ, आक्षेप लगाइएको छ, कसको निर्देशनमा यो माइक्रो फाइनेन्सको सेयरहरू चाहिँ होल्ड गर्न नपाउने, अपलोड गरिसक्नुपर्ने पुससम्ममा भन्ने कुराहरू आयो। कसको निर्देशनमा चाहिँ नि यो ब्याङ्कको वित्तीय संस्थाहरूले चाहिँ नि सेयरको कारोबार गर्न नपाउने भन्ने कुराहरू गरेको भनेर एक हिसाबले आरोप लगाइएको छ, बेमौसमको बाजा आदि इत्यादि। यो हामी अब यसो भन्दै गर्दाखेरि यसको पक्ष र विपक्षमा धेरै छलफलहरू भइ नै राखेका छन्। तपाईँहरूले सामाजिक सञ्जाल तातेको देख्नु भएको छ, सबैका आफ्ना आफ्ना भर्डिक्ट तर्कहरू छन्, लजिकहरू छन्। राम्रो नराम्रो के भन्दै गर्दा, राम्रो भन्दै गर्दा पनि एउटा पक्षलाई गाली गर्छ, नराम्रो भन्दै गर्दा पनि एउटा पक्षलाई गाली गर्छ। त्यसकारण चुप लगाएर बस्नु सबभन्दा राम्रो बुद्धिमानी हो। तर हामी लगानीकर्ता हो भने हामीले अरू कसैको आलोचना नगरौँ, हामीले आफैलाई हेरौँ एकचोटि फर्केर। हामीले आफैलाई लगानीकर्ता भएको कारणले ती लगानीकर्ताहरूको सङ्घ भएका हुन् होइन। आखिर लगानीकर्ता लगानीकर्ताकै समूह नै हो त्यो। हामी कसैलाई, व्यक्तिलाई, सङ्गठनलाई कसैलाई कुरा नगरौँ, आफैलाई फर्केर हेरौँ एज एन इन्भेस्टर। हामीलाई मार्केट बढ्दै गरेको बेलामा घट्दै गरेको बेलामा कसैले किन वा बेच भनेर घोक्र्याउन जान्छ? जाँदैन। हामी आफै कसको सल्लाह लिन्छौँ, आफै विश्लेषण गर्छौँ, के गर्छौँ, तर निर्णय त हामी आफैले गर्छौँ नि होइन। अनि यति कुरा त हामीले बुझेका छौँ कि हामीले चाहे महँगोमा किन्यौँ, चाहे सस्तोमा किन्यौँ, केमा किन्यौँ, कसरी किन्यौँ, कसलाई सोधेर किन्यौँ, त्यसको ओनरसिप त लिनु पर्यो नि, डिसिजनको ओनरसिप त लिनु पर्यो नि। ना बिग्रे पनि मेरै, सप्रे पनि मेरै भनेर गरेको हो नि। फर्स्ट बेसिक कुरा, फन्डामेन्टल कुरा। सेकेन्ड कुरा भनेको हामी सेयर मार्केटमा लगानी गर्न आएका छौँ। नयाँ होला, पुरानो होला, अलिक कम बुझेको अलिक बढी बुझेको होला, तर यति कुरा बेसिक कुरा त बुझेको होला कि यो लगानी भनेको जोखिमको खेल हो, लगानी र जोखिम सँगसँगै आउँछ, यसमा नाफा मात्रै हुँदैन, घाटा पनि हुन्छ भन्ने कुरा, यति बेसिक दुईटा कुरा त बुझेको होला नि। र यति कुरा नबुझाइकन कसले कसको उक्साहटमा लागेर हामीले किनबेच गर्छौँ त?
यदि कसैको उक्साहटमा कसैलाई भनेर किनबेच गर्छौँ भने त्यो उसैले जान्ने कुरा भयो, तर आफैले यो दुईटा बेसिक फन्डामेन्टल कुरामा डिसिजन लिएका छौँ भने त्यसको ओनरसिप आफैले लिनुपर्छ। अरूलाई एउटा औँला चोर औँला तेर्स्याउँदै गर्दा आफूतिर तिनवटा औँला तेर्सिएका हुन्छन्, किनकि एक गुणा अरू कसै जिम्मेवार होला हाम्रो गरेको गल्तीमा, तर 3 गुणा त हामी आफै जिम्मेवार छौँ। 75% त हाम्रो आफ्नै गल्ती हो। त्यसकारण नाफा हुँदै गर्दाखेरि चाहिँ हामीले कसैलाई बाँडेका छौँ नाफा, ओ मार्केट बढ्छ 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 भनेर हामी हौसिने उफ्रिने, त्यतिखेर त सरकारलाई धन्यवाद पनि भनेनौँ, कसैलाई केही पनि भनेनौँ। जब घाटा हुन थाल्छ अनि यो विज्ञप्ति निकाल्ने, अनि यो चाहिँ राष्ट्र ब्याङ्क हेर्न जाने, धितोपत्र बोर्ड हेर्न जाने। राष्ट्र ब्याङ्क र धितोपत्र बोर्डको त कामै त्यही हो। जब मार्केट गलत डाइरेक्सनमा गएको फिल हुन्छ भने जेन्युनली है, अब कसैको निर्देशनमा भन्ने कुरा आएको छ, कसैको उक्साहटमा भन्ने कुरा आएको छ। अब निर्देशन उक्साहटमा गरेको हो भने डेफिनेटली गलत कुरा भयो, तर म त भन्न सक्दिनँ त्यो कुरा, किनकि प्रमाण त छैन, त्यस्ता कुराको प्रमाण हुँदैन। त्यो भएको हुनाले भएको छ छैन जसले भन्नुभयो उहाँहरूले जिम्मा लिने कुरा हो, हामी जान्दैनौँ त्यो कुरा। तर हामी यति जान्दछौँ कि जोखिमको खेल खेल्न आइसकेपछि र आफ्नो डिसिजन आफैले लिएर गरिसकेपछि न सरकारलाई न त धितोपत्र बोर्डलाई न कसैलाई भन्न पाइँदैन। उसको त कामै त्यही हो। पब्लिकको मनी अलि रिस्कमा छ है भन्न लाग्यो भने उसले विज्ञप्ति निकाल्छ, अरू पोलिसी टुल्सहरू लगाएर कन्ट्रोल गर्छ। सँगसँगै मार्केट अनावश्यक हिसाबले घट्यो भनेदेखि त्यस्तो होइन यस्तो हो है भनेर ब्याकअप गर्ने काम, अलिकति वातावरण बनाउने काम गर्छ। तर नेपालको कन्टेक्स्टमा एउटा कुरा चाहिँ के हो भने जब मार्केट घट्छ नियामक निकायहरू कोही बोल्दैनन्, जब मार्केट बढ्न थाल्छ अङ्कुश लगाउन चाहिँ बढी उद्यत हुन्छन्। त्यो चाहिँ हो, त्यो चाहिँ हामीले हिस्ट्री हेर्दाखेरि त्यही देखिन्छ। किनकि मार्केट क्र्यास भएर डाउन भएको बेलामा त त्यस्तो होइन यस्तो हो, यो कारणले गर्दा चाहिँ नेपाली पुँजी बजारमा सेयर बजारमा चाहिँ सम्भावनाहरू छन् भनेर त कहिले विज्ञप्ति निकालेको देखिँदैन। अब त्यो कुरामा विज्ञप्ति निकालिएन भनेर अब अहिले बढेको बेलामा चाहिँ कसैको उक्साहटमा भन्नु पनि त फेरि आधार पुग्छ त, लजिक पुग्छ, बेस पुग्छ, मलाई थाहा छैन। जो साथीहरूले भनिराख्नु भएको छ उहाँहरूले प्रुफ नै छ भने प्रुफै हेरेर भन्नुभएको होला, किनकि लगानीकर्ताहरूको नेताहरू हुनुहुन्छ उहाँहरूलाई बढी थाहा होला होइन। तर हामीले अरू कसैको क्रिटिसाइज नगरिकन आफैलाई हेऱ्यौँ भने चाहिँ त्यो चाहिँ एउटा जस्टिफाइड लजिक हुन्छ जस्तो मलाई लाग्दैन। एउटा पोलिसी ट्विस्ट आयो, प्यानिकमा गइहाल्ने, आत्तिने, विज्ञप्तिबाजी गर्ने, गर्नुभन्दा पहिला किन्नुभन्दा पहिला त्यति नै प्रुडेन्सियल हिसाबले गरेको भएदेखि अहिले आत्तिनु पर्दैन थियो नि त होइन। त्यसकारण अब धेरै आरोप के पनि लाग्ने गर्छ भने किन्नुपर्ने सर्टेन पोलिसी मेकरको सर्कलमा भएका मान्छेहरूले पहिला सबै किनिसके अथवा बेचिसके, अब त्यसपछि मार्केटमा एउटा युटर्न ल्याउनको लागि यस्ता कामहरू गरिन्छ भन्ने आरोप लाग्छ। यो चाहिँ आरोपको राजनीति हो, पोलिटिक्स हो, इन्भेस्टमेन्ट भन्दा पनि इन्भेस्टमेन्ट रिलेटेड पोलिटिक्स भन्न रुचाउँछु मैले चाहिँ होइन। त्यसकारण के हुन्छ थाहा छैन। तर एउटा राष्ट्र ब्याङ्कलाई नै आरोप लगाइदिने, धितोपत्र बोर्डलाई नै आरोप लगाइदिने, हुन त यहाँ प्रधानमन्त्री सरकारलाई आरोप लगाउनु चाहिँ धितोपत्र राष्ट्र ब्याङ्क के कुरा भएर होइन। हामीले प्रजातन्त्रपछि पाएको सबभन्दा ठुलो उपलब्धि भनेकै एक कुरा भन्ने, आरोप लगाउने यही हो। अब यसैको एक्सर्साइज गर्दैछौँ, अरू त के छ र हामीसँग होइन। तर त्यो गर्ने भने हामीले विश्वास चाहिँ कहाँ गर्ने, कहाँ हाम्रो ट्रस्ट चाहिँ कहाँ टेकेर, ट्रस्टको पाइला कहाँ टेकेर हामीले लगानी गर्ने त? अब कि त भन्नु पर्यो सर्वेसर्वा हामी नै हौँ भनेर भन्नु पर्यो, त कहीँ त ट्रस्टको पाइला त टेक्नु पर्यो नि त। तर जहाँ पनि आरोप आक्षेप र त्यो पोलिटिक्स मात्रै भयो भने चाहिँ त्यसले अन्ततोगत सेयर मार्केटलाई राम्रो गर्दैन, मैले बुझेको चाहिँ है। अर्को एउटा न्युज आएको छ, 4% जिडिपी ग्रोथ चाहिँ भेरी च्यालेन्जिङ छ, राष्ट्र ब्याङ्कले नै भन्यो 4% को ग्रोथ लिन सकिँदैन, धेरै नै गाह्रो छ भनेर भन्यो यो नीति समीक्षा गर्दाखेरि। र 4% भनेको अहिलेको जस्तो अवस्थामा सानो पनि होइन, 3% भएछ, 2% भएछ भने पनि अहिलेको अवस्थामा हामी एकदम प्रोग्रेसिभ इकोनोमीमा छौँ, राइजिङ इकोनोमीमा छौँ भनेर बुझ्नुपर्छ। किनकि डेभलप कन्ट्रीहरूको नेगेटिभमा गइराखेको छ ग्रोथ, त्यो बेलामा हामीले पोजिटिभिटी नै मेन्टेन गर्न सक्यौँ भने पनि ठुलो कुरा हो। यो भन्दै गर्दा एउटा अर्को न्युज आएको छ, सहकारीहरूमा तरलताको केही समस्या पो पर्न सक्छ कि, किनकि सहकारी पनि अब डेफिनेटली माइक्रो अर्गनाइजेसनहरू भए, धेरै ठुलो ठुलो लिक्विडिटी अथवा फन्डहरू उनीहरूको हुँदैन एकाधलाई छोडेर। यो अवस्थामा धेरै पैसाहरू झिकिराखेको, किनकि डिपोजिट छैन। सहकारीहरूका भनेका साना साना बन्द व्यापारहरू गर्ने मान्छेहरू बढी मेम्बरहरू हुन्छन्, साना साना डिपोजिट होल्डरहरू हुन्छन्, उनीहरूको डिपोजिट सुकेको छ किनकि बिजनेसै छैन, सटर त डाउन छ, बिजनेस सुकेको छ तर खर्च त रोकिएको छैन, त्यही बचतहरूबाटै खर्च गर्नुपर्ने भएको हुनाले सहकारीको क्षेत्रमा चाहिँ कता कता लिक्विडिटी क्राइसिस हुन्छ कि भन्ने जस्तो सेन्स देखिएको छ। त्यसले गर्दा यो नेसन होइन नेसनल हो, नेसनल कोअपरेटिभ ब्याङ्क र नेप्सकुनले चाहिँ 3 अरबको एउटा फन्ड खडा गर्ने ताकि सहकारीहरूमा भोलि लिक्विडिटी रिस्क नआओस्, किनकि सहकारीमा पैसा राखेको छ तर पैसा लिन जाँदाखेरि त पैसा छैन पख्नुहोस् भनिदियो भने त त्यहाँ त त्यो त फेरि लिक्विडिटी रिस्कको कुरा आयो, मार्केट रिस्कको कुरा आयो, त्यहाँ त फेरि त्यो त आगो जस्तो फैलिन्छ, त्यो सहकारी त क्राइसिसमा पर्छ, भोलि सबैले आएर पैसा उठाएर लगिदियो भने त गाह्रो हुन्छ। र त्यस्तो सहकारीहरूमा त्यस्तो अवस्था नआओस् भन्ने हिसाबले बरु लोन नै लिएर भए पनि म्यानेज गर्नु भन्नका लागि 3 अर्बको फन्ड एउटा जम्मा गरेको छ। हुन त त्यो भनेको नि ठुलो कुरा, धेरै ठुलो फन्ड त होइन, तर सहकारीहरूलाई जो जसलाई लिक्विडिटी क्राइसिस परेको छ उनीहरूले चाहिँ लोन लिएर पनि थोर थोरै थोर थोरै डिपोजिटहरू चाहिँ फिर्ता गर्न सकुन् भन्ने हिसाबले एउटा फन्ड जम्मा गरेको छ। यसले के देखाउँछ भने माइक्रो अर्गनाइजेसनहरू यो निषेधाज्ञा भनौँ, लकडाउन भनौँ को कारणले गर्दा अलिकति समस्यामा पर्न थालेका छन्। साना व्यवसायहरू त समस्यामा छन् नै, अहिले एकछिनपछि 30 लाख बेरोजगार भयो भन्ने एउटा न्युजसम्म उठाउँछु पछि, तर माइक्रो अर्गनाइजेसनहरू पनि बिस्तारै अप्ठ्यारोमा पर्न लागे र यो अवस्था लम्बियो भने माइक्रो क्याप कम्पनीजहरू, माइक्रो फाइनेन्सहरू भए, त्यसपछि गएर साना साना यो चाहिँ कम्पनीहरू भए, स्मल क्याप कम्पनीजहरू भए, बिस्तारै त्यो समस्या यता पनि सर्न सक्छ। किनभने सटर डाउन छ, हप्तामा एक दिनभन्दा बढी खोल्न नपाउने, त्यो पनि 1-2 घन्टा मात्रै खोल्न पाउने, बैङ्क वित्तीय संस्थाका शाखाहरू 1-2 घन्टा मात्रै काम गरेपछि एक त मान्छेको फ्लो नै छैनन्, लिमिटेड मान्छे बाहिर निस्केकै छैनन्, सीमित व्यक्ति मात्रै जान्छन्, सीमित व्यक्ति मात्रै जाँदा तिनलाई सीमित सर्भिस हुने भयो, सीमित सर्भिस गर्दाखेरि चाहिँ सीमित रेभेन्यू मात्रै हुने भयो, तर अपरेसन कस्ट त कुनै पनि घटेको छैन, बिजुली, पानी, बत्ती, इन्टरनेट, कर्मचारीका खर्चहरू त कुनै पनि घटेका छैनन्। त्यसले गर्दा यो निषेधाज्ञाको लम्बिँदै गयो, त्यो अलि लामो समय लम्बियो भने small cap companies, micro cap कम्पनीजहरू, bank वित्तीय संस्थाहरू, माइक्रो फाइनेन्सहरू, त्यसपछि गएर फाइनेन्स कम्पनीजहरू र साना साना डेभलपमेन्ट ब्याङ्कहरूको पनि नाफामा असर पर्न सक्छ। सहकारीबाट त्यो सुरु भएको देखिन्छ, किनकि सहकारी भनेको त फाइनेन्स कम्पनी भन्दा पनि सानो लेभलमा काम गर्ने भए र प्रब्लम त्यहाँबाट देखिएको, सेन्स गर्न देखिएको भन्न सक्छौँ। र यसलाई यस्ता खालका न्युजहरूलाई हामीले बिस्तारै ट्र्याक गरिराख्नुपर्छ। सहकारीको त नेप्सेमा सेयर किनबेच हुँदैन, त्यसकारण हामीले यसलाई अर्ली वार्निङको साइनको हिसाबले मात्रै हेर्न सक्छौँ र त्यो वार्निङ बिस्तारै बैङ्क वित्तीय संस्थामा नपस्ला भन्न सकिँदैन, हामीले चनाखो हुनु पर्यो। हामीले चाहिँ एउटा न्युज आएको छ, इलेक्ट्रिसिटी लो कन्जम्सन भयो, अर्कोतिर मार्केट सर्च भइरहेको छ र प्याराडक्स चाहिँ के हो भने लोड ट्रिपिङ पनि भइरहेको छ। अब हुन त कुनै व्यक्ति विशेषलाई हिरो बनाउने काम होइन, तर योभन्दा अगाडिका हाम्रा विद्युत प्राधिकरणको कुलान घिसिङ हुनुहुँदाखेरि विद्युत कहिले पनि ट्रिप हुँदैन थियो। अहिले लोड सेडिङ मैले भनिनँ, लोड ट्रिपिङ भने, किनभने लोड सेडिङ भने त निर्धारित टाइममा यति उति सेड्युल नै निकालेर लोड सेडिङ गर्नु पर्यो, त्यस्तो छैन, तर झ्याप्प आधा घन्टा एक घन्टा आधा घन्टा एक घन्टा बत्ती जान्छ, त्यो लोड ट्रिपिङ भएको भनेर मान्न सकिन्छ। एकातिर के भन्ने न्युज आइरहेको छ भने बिजुली कन्जम्सन भएन, विद्युतीय गाडीहरूको सङ्ख्या बढाउनु पर्यो, उद्योग धन्दाहरूलाई सस्तोमा बिजुली दिनु पर्यो, उद्योग धन्दाहरूलाई चाहिँ एउटा विशेष व्यवस्था गरेर दिनु पर्यो, 200 देखि 500 मेगावाट हामी कन्जम्सन गराउन सक्छौँ भन्दैछौँ, बिजुली बढी भयो अरे, अनि हामीसँग क्यापेसिटी जति छ त्यो अनुसार प्रोडक्सन भयो भने हामीलाई बेच्नुपर्ने हुन्छ, मार्केट खोज्नु पर्यो, डोमेस्टिक मार्केट अघि मैले भनेका कुराहरू, विद्युतीय सवारीका कुराहरूदेखि लिएर उद्योग धन्दाहरूमा बिजुली बढाउने, खपत बढाउने कुरा हामी यतातिर मार्केट हेर्दैछौँ। अर्कोतिर बिक्रीका पनि इन्टरनेसनल मार्केटमा बिक्रीको कुरा पनि गर्दैछौँ, किनकि कन्जम्सन कम भयो, सेभिङ बढी हुन थाल्यो, धेरै आयोजनाहरू पाइपलाइनमा छन् पनि भन्दैछौँ। अर्कोतिर विरोधाभास चाहिँ, प्याराडक्स भनेको विरोधाभास चाहिँ के भइराखेको छ भने अनि हामीले नर्मल कन्जम्सनमा पनि हामीले राम्रोसँग बिजुली कन्जम्सन गर्न पाएका छैनौँ, लोड ट्रिपिङ भइराखेको छ। कहाँनिर छ त यसको कनेक्सन कहाँनिर छ भन्दाखेरि यसमा पनि कतिपय पोलिटिकल हिसाबले चाहिँ होइन, यो ट्रिपिङ चाहिँ अब यो इन्भर्टरहरूको कन्जम्सन फेरि सुरु भएको छ, इन्भर्टर जेनेरेटरहरूको चाहिँ फेरि पनि इम्पोर्ट सुरु भएको छ। पहिला एकचोटि लगभग शून्यमै झरिसकेको अवस्था थियो। त्यस्ता तिनीहरूलाई प्रोटेक्सन गर्नको लागि बेला बेलामा बिजुली बेला बेलामा जान सक्छ है भन्ने मेसेज दिन खोजिराखेको हो। यो चाहिँ बिजनेस पोलिटिक्स हो भन्ने कुराहरू पनि सुनिन्छ, कता हो के हो थाहा छैन। तर यो दुईटा कुराहरूलाई हेर्दाखेरि विरोधाभास चाहिँ यो न्युजमा पक्कै छ। अब यसले गर्दाखेरि हामीलाई के असर पर्छ त भन्दा हामीले जसले हाइड्रो इलेक्ट्रिसिटीको सेयरहरू किनेका छौँ लङ टर्मको लागि, त्यहाँ चाहिँ प्रोडक्सन चाहिँ कन्जम्सन प्रोडक्सन भइराखेको छ अथवा क्यापेसिटी छ, अहिले लो क्यापेसिटीमा प्रोडक्सन भइराखेको छ, कन्जम्सन हुन सक्ने ठाउँ छ भन्दै गर्नु पर्यो। र जसको इलेक्ट्रिसिटी क्यापेसिटी बढी छ तर अहिले कन्जम्सन कम भइराखेको अवस्थामा भोलि डिमान्ड भयो भने त्यसले त प्रोडक्सन त बढाउन सक्छ। त्यस्तो खालका हाइड्रो इलेक्ट्रिसिटीका सेयरहरू आफ्नो पोर्टफोलियोमा राख्नुपर्छ भने त्यस्तो अलिकति रिसर्च गरेर मात्र राखौँ, जथाभावी हाइड्रोकोहरू नराखौँ, उचालिएकोहरू नराखौँ। र जसको क्यापेसिटी टोटल क्यापेसिटी कति छ हामीले एनुअल रिपोर्टहरूमा हेऱ्यौँ भने त्यो कुरा थाहा पाउन सक्छौँ। हाइड्रो इलेक्ट्रिसिटीको एनुअल रिपोर्टमा हेरौँ कति पर्सेन्टेज चाहिँ त्यसको उत्पादन भइराखेको छ क्यापेसिटीको। लो क्यापेसिटीमा प्रोडक्सन भइराखेका हाइड्रोहरूको होल्ड गऱ्यौँ भने लङ टर्म, सर्ट टर्ममा त्यसले के असर गर्दैन, तर लङ टर्ममा भोलि बिजुलीको बजार व्यवस्थित भएपछि त्यहाँबाट पनि होइन बढी प्रोडक्सन भएर लिन सकिन्छ, जसले गर्दाखेरि हामीलाई लङ टर्ममा डिभिडेन्डहरू दिने सम्भावनाहरू बढी हुन्छ। एक दुईवटा पोइन्टहरू अरू छ। अर्को न्युज आएको छ, यो निषेधाज्ञा पछाडि नेपाली, यो नेपालको कुरा गर्दैछौँ हामीले, 30 लाखभन्दा बढीले चाहिँ रोजगारी गुमाए र यसले नेपालको अर्थव्यवस्थामा एउटा सिभियर इम्प्याक्ट पर्छ। किनभने रोजगारी गुमाउनुको मतलब प्रोडक्सन घट्नु पनि हो, अर्को कुरा 30 लाख मान्छेको डिस्पोजेबल इन्कम हराउनु अथवा खोसिनु पनि हो। यसले गर्दाखेरि कन्जम्सन साइकलमा पनि असर गर्छ र प्रोडक्सन साइकलमा त यसै नै असर गर्ने भइहाल्यो। अथवा सर्भिस क्षेत्रमा आएका भएका उद्योग धन्दाहरूले पनि जुन अर्थतन्त्रमा योगदानहरू दिएका छन् तिनीहरूबाट पनि रेभिन्यूहरू घट्न सक्छ र यसले चाहिँ इम्प्याक्ट ल्याउँछ नेपालको कम्युनिटीमा। भोलि गएर चाहिँ कन्जम्सन रेट घट्न सक्ने, पर क्यापिटा इन्कम घट्न सक्ने र डिस्पोजेबल इन्कम कन्जम्सनको लेभलहरू घट्न सक्ने कुरा देखाउँछ। त्यस्तो गर्दाखेरि लङ टर्ममा म्यानुफ्याक्चरिङ इन्डस्ट्रीहरूको, सर्भिस इन्डस्ट्रीहरूको सेयर मार्केटमा पनि बिस्तारै असर पर्छ यदि हामीले इकोनोमीसँग जोड्छौँ भने। तर दुःखको कुरा नेपालमा त के छ, नेपालको सेयर मार्केट स्ट्यान्डर्ड भ्याकुममा बढ्ने, भ्याकुममा घट्ने, अर्थतन्त्रको कुनै रिफ्लेक्सन नै आउँदैन। पैसा ल्याएको छ, खनाएको छ, आज थम अप हुनुपर्ने भोलि थम डाउन भइरहेको छ होइन। त्यसकारण नेपालको सेयर मार्केटमा चाहिँ यो एनालाइसिसले धेरै काम नगर्ने पनि कारण त्यही हो। एनालाइसिस गर्नेहरू उता गर्दै गर्छन्, धर्को तान्नेहरू उता तान्दै गर्छन्, फन्डामेन्टल एनालाइसिस गर्दै गर्छन्, एकैचोटि ल्याएर करोडौँ रुपियाँ ल्याएर एउटा डाइरेक्सन फ्लो नै चेन्ज गरिदियो भने त्यो एनालाइसिसले के गर्छ होइन। त्यो टेन्डेन्सी अलिकति बढी देखिन्छ नेपालको सेयर मार्केटमा। त्यसो भएर इकोनोमीसँग ठ्याक्कै प्यारलली मिररिङ हुँदैन नेपालको सेयर मार्केट चाहिँ। त्यही भएर नेपालमा सेयर मार्केटमा एनालाइसिसले काम गर्दैन भनेर जेनरलाइजेसन गर्ने मान्छेहरू पनि धेरै छन्, तर त्यो पनि सही चाहिँ होइन। एनालाइसिसले काम गर्छ, तर तपाईँ सेक्टर हेरेर चिनेर मात्र एनालाइसिस गर्न सक्नु पर्यो। 10 महिनाकोमा जुन यो एक्सपोर्ट भयो अरे, निर्यात भयो अरे, त्यसले अहिलेसम्मकै रेकर्ड ब्रेक गर्यो अरे। हामी 1 खरबको उसमा एक्सपोर्ट गर्न चाहन्थ्यौँ, 1 खरबको लेभलमा 10 महिनामा 1 खरब 8 अरब 1.08 खर्बको हामीले एक्सपोर्ट गरेछौँ। तर हाँसो उठ्ने कुरा हेर्नुहोस् त, हामीले के चाहिँ निर्यात गरेछौँ भन्दाखेरि चाहिँ सोयाबिन आयल चाहिँ मेन हिसाबमा चाहिँ हामीले निर्यात गरेछौँ। सोयाबिन आयल नेपालमा प्रोडक्सन नै हुँदैन। यत्रो धेरै भटमास कहाँ छ कि त्यसलाई ल्याएर भटमास प्रोसेसिङको तेल प्रोसेसिङ गर्ने फ्याक्ट्री कहाँ छ? यो जम्मै इम्पोर्टेड हो, विदेशबाट ल्याउने, यहाँ अलिअलि सेमी प्रोसेसिङ, अलिअलि केही प्रोसेसिङ गर्नु पऱ्यो भने गर्ने, अनि भारत अथवा अन्त बेचिदिने। भनेपछि हामीले यो नक्कली निर्यात गरिराखेको हो। यसले कसरी देखाउँछ भने हेर्नुहोस् है, 1.8 खर्बमा पहिलो सोयाबिन, दोस्रो कार्पेट तथा यो ऊन, कार्पेटको लागि ऊन थ्रेड, ऊनी धागो, दोस्रो 5.98 अर्ब, 6 अरबमा छ भने पहिलो कतिमा होला? पहिला त त्यो खरबमा त लगभग 80-90 अरब नै भटमासको तेल निर्यात गरेछौँ। ठ्याक्क मलाई डाटा भएन, तर सेकेन्ड 6 अर्ब हो भने पहिलो त त्योभन्दा धेरै माथि हुनु पर्यो। अनि थर्ड फोर्थ फिफ्थमा भएको त 5-6 अर्बभन्दा तल तल हुन्छ। हामीले 20वटा 30वटा कतिवटा किसिमका गऱ्यौँ, त्यसमध्ये सबसे धेरै 80-90 अर्ब, मलाई टेन्टेटिभली त्यति होला जस्तो लाग्छ, भटमासको तेल गरेछौँ। त्यो भनेको चाहिँ बाहिरबाट ल्याउने नक्कली ट्रान्जिट एक्सपोर्ट, नेपालमा ल्याउने, नेपाललाई ट्रान्जिट मात्रै बनाउने। अब यस्ता खालका निर्यात गरेर हामीले निर्यात गऱ्यौँ के भन्नु हो होइन। त्यसकारण पहिला पाम आयलमा गर्थे, बिचमा सुपारीमा गर्न थालेको थिए, पछि यो धेरै तस्करी हुन थाल्यो भनेर, किनकि सुपारी त बोरामा पनि हालेर तस्करी गर्न सकिन्छ, भटमासको तेल त त्यसरी लान सकिँदैन, ट्याङ्करै तस्करी गर्न त गाह्रो हुन्छ। त्यो भएर सुपारीहरूमा कन्ट्रोल भयो, नरिवलमा बिचमा अलिकति देखिएको थियो। अब अहिले भटमासको तेल सबभन्दा धेरै भटमासको तेल निर्यात गर्ने, नेपालको सबभन्दा प्रमुख निर्यात वस्तुहरू के हो भन्दा भटमासको तेल। अनि भटमास कति हुन्छ भन्दाखेरि त लगभग एकदम नेग्लिजिबल, डोमेस्टिक प्रोडक्सनलाई पुग्ने होला, एक्सपोर्ट गर्ने लेभलमा भटमासको प्रोडक्सन छैन हामीसँग। यस्तो गरेर अब यो चाहिँ नीति निर्माताहरूले नाक फुलाउने हो कि यो यसलाई कन्ट्रोल गरेर एउटा सही डाइरेक्सन दिने हो थाहा छैन। त्यो भन्दै गर्दा भटमास उद्योगको तेल उद्योगीहरू रिसाउनु होला, कसैले न कसैले त कमाइराखेको छ, यहाँ ल्यायो, सेमी प्रोसेसिङ गर्यो अनि पठायो। तर यस्ता खालका न्युजहरूले यस्ता खालका एक्सपोर्ट गरेर यो नामको एक्सपोर्ट हो मेरो हिसाबले चाहिँ। अर्को एउटा अब सेयर मार्केटसँग सम्बन्धित आएको छ, सिटिजन ब्याङ्कले सिर्जना फाइनेन्सलाई एक्विजिसन गर्ने उनीहरूको प्याक्ट साइन भयो, एग्रिमेन्ट साइन भयो। स्वाप रेसियो 1:0.95, सिटिजनको एक सेयर बराबर एक सिटिजनले 0.95 सेयर दिने सृजना फाइनेन्सको एक सेयर बराबर भन्ने आएको छ। एक हिसाबले यो राम्रै हो, तर सृजना फाइनेन्सको अपरेसन त्यति स्ट्रङ देखिएको छैन। सिटिजन ब्याङ्कको हेल्थ राम्रै मान्न सकिन्छ। एउटा स्वस्थ मान्छेले एउटा कुनै भाइटल आर्गन बिग्रेको, कलेजो बिग्रेको अथवा मृगौला बिग्रेको मान्छेसँग बिहे गर्यो भने अलिकति लोड त पर्छ उसलाई स्वस्थ बनाएर लैजानलाई। एनपिएलहरू अलिकति खस्केको अवस्थामा थियो, तर अहिले बिस्तारै रिकभर पनि गरिसकेको अवस्था छ क्यारे, तैपनि यसको त्यसको ट्रेसेसहरू बाँकी होलान्। तर 1 अरब समथिङ करोड मात्रै छ। सिटिजनको क्यापिटल 11 अरब हो, 11 अरबमा 1 अरब मिसिएर 12 पोइन्ट समथिङ अरबको क्यापिटल बन्छ। 11 अरबमा 1 अरबले खासै इम्प्याक्ट नपार्ला र त्यसलाई सुधारेर लैजान सक्छ सिटिजन ब्याङ्कले भन्ने आशा गर्न सकिन्छ। त्यसकारण अब जो जोसँग सृजना फाइनेन्स छ यो त्यति धेरै वाउ भन्ने पनि होइन। यो सेयरको एमाउन्टहरूलाई हेर्दाखेरि लगभग उस्तै उस्तै पर्ने गरी मर्जर एक्विजिसन भएको छ। सिटिजन ब्याङ्कलाई अन्ततोगत्वा अलिकति फाइदा हुन्छ जस्तो लाग्छ, किनकि स्ट्रेन्थ बढ्ने भयो, शाखाहरू बढ्ने भए होइन, ब्रान्चेसहरू बढ्ने भए, त्यसले गर्दाखेरि अपरेसनको एउटा नेटवर्क पाउने भयो र सृजना फाइनेन्सका क्लाइन्टहरूको नेटवर्क सिटिजनले पाउने भयो। त्यसकारण सिटिजनलाई चाहिँ अन्ततोगत्वा फाइदै छ। सृजना फाइनेन्सको लाई चाहिँ गिभ एन्ड टेक बराबर बराबर जस्तो छ। पहिला फाइनेन्सको सेयर होल्डर थियो, अब कमर्सियल ब्याङ्कको सेयर होल्डर हुन पुगे होइन, त्यसकारण नराम्रो चाहिँ होइन। ओके, ल साथीहरू, मैले न्युजहरू यति नै राखेँ। अब भोलि पनि हाम्रो यही सेसन कन्टिन्यू छ। पर्सि शनिबार चाहिँ हाम्रो फ्री सेसन हुन्छ, company analysis on demand, same time same link. आइतबार पेड सेसन हुन्छ। जो साथीहरू पेड सेसनमा इन्भल्भ हुन चाहनुहुन्छ उहाँहरूले पेमेन्टहरू पठाउन थाल्दा हुन्छ, किनकि धेरै रस चाहिँ साथीहरूले आइतबार बिहान 7 बजे पठाइदिनुहुन्छ अनि हामीलाई लिङ्कहरू पठाउन एकदम गाह्रो हुन्छ। धेरै रस नगरौँ। हाम्रो 100-150 जना साथीहरू सधैँ रेगुलर आइराख्नु भएको हुन्छ। 500 रुपियाँ फी तिरेर हरेक हप्ता आउने, यो हप्तासम्मको चाल, त्यसपछि आउने हप्ता कुन कुन कम्पनीहरूमा फोकस गर्दाखेरि बढी हुन्छ त्यस्ता एनालाइसिसहरू हामी दिन्छौँ। तपाईँहरू ट्रेडर हुनुहुन्छ, काम गरिराख्नु भएको छ भने यसमा आउन सक्नुहुन्छ। यो ट्रेनिङ 3 हप्ताको ह्यान्ड होल्डिङ ट्रेनिङ हाम्रो चलिसकेको छ, सिटहरू बुक भइसकेको छ। आइतबारदेखि हामी सेसन चलाउँदैछौँ।
आइतबार बेलुका 6 बजेदेखि 7 बजेसम्म। जो साथीहरूले इन्भल्भ भइसक्नु भएको छ उहाँ साथीहरूलाई मैले इमेल पनि लेखेको छु। फन्ड व्यवस्थापनदेखि लिएर मैले लेखेका कुराहरू, मेरो सेयरका कुराहरू, अनलाइनका कुराहरू, धेरै कुराहरू लेखेको छु। त्यो रेडी भएर बस्नु होला, किनकि हामी टु बेसिक ट्रेनिङ गराउँदैनौँ त्यसमा। हामी सिधै अर्निङ कम्पोनेन्टमा जम्प गर्छौँ र अर्निङ कम्पोनेन्टको थ्योरी प्र्याक्टिस गर्दै त्यसलाई रियल मेटेरियलाइज गर्छौँ। जो साथीहरू हुनुहुन्छ उहाँहरूको लागि, नहुनु भएको लागि त अब अर्को सेसनमा कोही इच्छुक हुनुहुन्छ भने हामी गरौँला। सेयर बजारको बेसिक प्लस अनलाइन तालिम, सेयर मार्केटको फन्डामेन्टल टेक्निकल एनालाइसिसको तालिम र जम्बो पेन्सन प्लान हाइब्रिड इन्भेस्टमेन्टको तालिमहरू हामी गराइराखेका छौँ। हाइब्रिड इन्भेस्टमेन्टमा कोही इच्छुक हुनुहुन्छ भने 2500 रुपियाँ फी हो, 2000 रुपियाँमा हामीले अहिले च्याट बक्समा इन्ट्रेस्टेड फर हाइब्रिड भनेर जो नयाँ हुनुहुन्छ उहाँले लेख्नुभयो भने हामी डिस्काउन्टेड हिसाबले गरिदिन्छौँ। ल साथीहरू धन्यवाद। मैले आफ्नो ट्रेनिङको कुराहरू सकेसम्म छोटो राखेँ र म अब यसपछि फेसबुकमा उपस्थित हुनुभएका साथीहरूलाई बिदाई गर्छु। फेसबुकमा उपस्थित हुनुभएका साथीहरू, हामीले आउने शनिबार कम्पनी एनालाइसिस अन डिमान्ड तपाईँहरूले हप्तैभरि कमेन्टहरूमा, इनबक्सहरूमा लेखिराख्नु भएको छ। त्यो कम्पनीहरूबाट पनि दुई तिनवटा टप डिमान्डेड कम्पनीहरू हामी पिकअप गरेर एनालाइसिस गर्ने गर्छौँ शनिबारको कार्यक्रममा। तपाईँहरूलाई अहिले प्रत्यक्ष हामीले कुराकानी गर्न नसके तापनि तपाईँहरूको कमेन्टहरू पढिराखेको हुन्छु। आफ्नोलाई लागेका कुराहरू लेखिदिनु होला कमेन्ट बक्समा, पछि पढ्न आउँछु र तपाईँहरूलाई हामी सुनिराखेका छौँ। तपाईँहरू आइसोलेट हुनुहुन्न, एउटै टिममा हुनुहुन्छ। प्रक्रियागत कारणले, टेक्निकल कारणले मात्र तपाईँहरू जुममा प्रत्यक्ष सम्पर्कमा आउन नसक्नु भएको हो। अप्रत्यक्ष रूपमा फेसबुककै लाइभबाट सधैँ हामी सम्पर्कमा छौँ। आफ्नो केही कुराहरू छ भने लेखिदिनु होला। अहिलेको लागि हामी यहाँहरूलाई बिदा गर्छौँ र फेसबुकको लाइभ स्ट्रिम हामी रोक्दैछौँ। धन्यवाद, सबैको जय होस्, नमस्कार।